जुन दशैंको बेला हुने खपत छ, यो खपतलाई राज्यले सदुपयोग कसरी गर्न सक्छ? जसो कि अहिले त हाम्रो आयातमुखी छ, यहीँ उत्पादन भएको वस्तुहरू खपत भएन भन्ने हामी 2-3 वर्षदेखि सुनिरहेको थियौँ। यो दशैंको बेला खपत हुन्छ नि त। यही बेला यो दशैंको खपतलाई राज्यले कसरी उपयोग गरेर उत्पादन कसरी बढाउन सक्छ?
अब नयाँ ढङ्गले राज्यले सोच्नु पनि पर्छ जस्तो लाग्छ। अब दसैँको लागि आवश्यक पर्ने वस्तुको आपूर्तिको लागि तपाईँको 24 घन्टा काम गर्न सक्ने वातावरण। कतिपयले हामी दसैँ तिहारमा थोरै दिन बिदा लिन्छौँ भन्ने हो भने त्यो मोडलमा पनि हामी जानुपर्छ, ताकि धेरैभन्दा धेरै मानिसहरूले दसैँ तिहारको 1-2 महिनामा धेरै काम पाउन् र वर्षभरिलाई खान पुग्ने किसिमको आर्जन गरून्। कतिपय मानिसहरू कुनै विद्यार्थी हुनसक्छ, कुनै केही हुनसक्छ, अभावमा गुज्रिराखेको परिवार पनि हुनसक्छ। दसैँ तिहारमा वस्तु सेवाको जुन बढी माग हुन्छ त्यसबाट स्वरोजगार हुने र बढी रोजगारी गर्ने र आम्दानी गर्ने सोच भएका व्यक्तिहरूलाई पनि विदेशमा जस्तो, अमेरिका जस्तो, युरोप जस्तो, जापान जस्तो, चिनमा जस्तो त्यो वातावरण पनि सरकारले दिनुपर्छ र बेरोजगारीको समस्या, गरिबीको समस्या यस प्रकारले पनि हल गर्नु।
हजुर
2 महिना तपाईँको भनौँ न 16, 17, 20 घन्टा, 16-17 घन्टा कुनै व्यक्तिले काम गर्न चाहन्छ र आफ्नो परिवारको म गरिबी अन्त गर्न चाहन्छु र म मेरो छोराछोरीको कलेजको फी तिर्न चाहन्छु भने विदेशमा भए चाहिँ यो गरेर गरिबीको अन्त्यमा अलिकति न्यूनीकरण गर्ने, अन्त्य त अर्को कुरा भयो, न्यूनीकरणमा बेरोजगारीको जुन समस्या छ त्यसलाई पनि के हल गर्न सक्छ।
हजुर
अर्को कुरा, अब दसैँ तिहारमा जुन माग हुने वस्तु तथा सेवाको आपूर्तिलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने किसिमको कुराहरूमा सरकारले भूमिका खेल्दा साथमा यसले 12 महिना त्यस्ता वस्तुहरूको आपूर्ति सहज हुने कुराहरू अटोमेटिकली हुन सक्छन् र देश केही वस्तु तथा सेवामा आत्मनिर्भर हुने दिशातर्फ जान सक्ने कुराहरू पनि हुन सक्छ। यो दसैँ तिहारलाई केन्द्रबिन्दुमा राखेर आपूर्तिमा सरकारले भूमिका खेल्नुपर्छ भन्ने सोच लिने हो भने। तेस्रो कुरो, अब दसैँ तिहारमा बढी सामान बिक्री हुन्छ, कारोबार हुन्छ, राजस्व असुली हुने समय पनि हो। यदि राजस्वमा हुने चुहावटलाई सरकारले नियन्त्रण गर्ने हो, हिजो भनौँ न 8-10 वर्ष यता सरकारले राजस्वको लक्ष्य तोक्थ्यो, कहिले पनि पुरा गर्न सक्दैन थियो, किनभने भन्सार बिन्दुमा राजस्वमै चुहावट हुन्थ्यो, त्यही चाहिँ भ्रष्टाचार हुने गर्थ्यो, त्यही आफ्ना व्यापारीहरूलाई छुट दिएर,
कहिले पुरा हो त्यहाँ मनगणन्ती रूपमा भन्सार तोकिन्थ्यो त्यहाँ त।
आफ्ना व्यापारीहरूलाई त्यही छुट दिएर त्यही असुली हुने कुराहरू हुन्थ्यो। र अर्थ मन्त्रालयको यो आन्तरिक राजस्व विभागले एउटा अध्ययन गरेको छ, कति राजस्व चुहावट भइरहेछ कर छुट दिएर, झन्डै 200-300 अरब, 297 अरब भनेको 300 अरब जति सरकारले विभिन्न करमा छुट दिएर नेग्लिजेन्स गरेर गुमाएको अवस्था अर्थ मन्त्रालयको एउटा निकायले गरेको अध्ययनले देखाएको छ। र यी कुराहरूमा नियन्त्रण हुने हो भने 2 महिनामा सरकारले सोचेभन्दा धेरै राजस्व परिचालन गर्न सक्छ। र यो भनौँ न यो जेनजी आन्दोलनको क्रममा भत्किएका जुन सार्वजनिक
हजुर
भवनहरू जुन छन्, सम्पत्तिहरू छन्, त्यसको पुनर्निर्माणको लागि स्रोत परिचालन गर्ने अवसर पनि सरकारलाई छ। त्यसैले यो नागरिकको सरकारले विगत 8-10 वर्ष यता राजस्वलाई मारिराखेका थिए नि राजनीतिक दलका मानिसहरूले, त्यसलाई नियन्त्रण गर्ने हो, 100% राजस्व उठाउने हो भने हामीले यी सार्वजनिक सम्पत्ति जुन ध्वस्त भएका छन् यो विद्रोहको 2 दिने विद्रोहको क्रममा विदेशीको भर नपरी हामी आफ्नै स्रोत मार्फत पुनर्निर्माण गर्न सक्छौँ।
हजुर
त्यसैले हामीले हात फैलाउनु पर्दैन वैदेशिक सहयोगको लागि। यदि सरकारले राजस्वमा भएको चुहावटलाई नियन्त्रण गर्ने हो भने 300 अरब थप राजस्व जुन चुहावट भइराखेको छ त्यो असुली हुने हो भने 300 अरब भनेको 3 खरब थप राजस्व त सरकारले आउँछ।
अहिले हाम्रो पुँजीगत बजेट बराबरकै हो त्यो,
अनि हामीले यो सिंहदरबार, यो संसदीय भवन, सर्वोच्च अदालत, जिल्ला अदालत, यी विभिन्न स्वास्थ्य मन्त्रालय लगायत थुप्रा जुन भवनहरू ध्वस्त भएका छन्, हामी आफै निर्माण गर्न सक्छौँ।
आफै बनाउँछ।
300 अरब यदि यो सरकारले यो भनौँ न 5-6 महिनामा राजश्व चुहावट भइरहेको थियो, 8-10 वर्ष भइराखेको थियो, आफ्ना आफ्ना भनौँ न व्यापारीहरूलाई, आफ्ना समर्थक व्यापारीहरूलाई सरकारले छुट दिएर यस प्रकारको स्थिति, राज्य अत्यन्त कमजोर थियो राजस्व परिचालनमा। हिजो 300 अरब राजस्व गुमाएको त्यो सरकारी तथ्याङ्क अनुसार, त्यो मात्रै सरकारले
अझ कानुनी रूपमा बजेट मार्फत छुट दिएको त्यसलाई पनि जोड्ने हो भने त अझ त्यो बढ्न सक्छ।
हो, अनि स्रोत हिजोको भन्दा बढी परिचालन हुन सक्ने स्थिति चाहिँ छ।